विशेष आज ट्रिजा राईको पापा यहाँ आएको छु कि मेरो छोरी ट्रिजा दिल्लीमा काम गर्नु भनेर गएको थियो। वहाँनिर कोही केटाहरूले उहाँको हत्या गरेको कारण उहाँ देहान्त भयो र यो देहान्तको न्याय जाँचको लागि चाहिँ विशेष म धन्यवाद दिनु आएको छु कि उहाँ दिल्लीमा कोलकाता कोर्टमा केस चलिरहेको थियो र जुन केसमा हाम्रो जज अनि एडभोकेट हुसेन सर अनि वन्दना, म छोरी भन्छु, वन्दना छोरी अनि सङ्गीता बहिनी अनि सरिता मिस अनि लिम्बनी आन्टी म भन्छु, उहाँहरूले र अरू सबै सङ्घ संस्थाहरू अनि सोसियल मिडियाहरू सबैले जति पनि यो दुःखको घडीमा सहायता गरिदिनु भयो र मेरो छोरीले न्याय पाएको छ आजको दिनमा। र त्यो केटा दोषी ठहरिएको कारण उनीलाई 5 सालको सजाय र 50,000 जडिपाना 2019 18 जनवरीको दिन यो फैसला भएको हामीले जान्न आयो। र विशेष यी सबै सङ्घ संस्थाहरू र सोसियल मिडिया सबैलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु कि यति टाढोमा मैले गर्नु नसक्ने काम उहाँहरूले यति ठुलो भार उठाएर यो मेरो छोरीले न्याय पाएकोमा म सबैलाई धन्यवाद चढाउँछु। र फेरि पनि यसरी दिल्लीमा गएर काम गर्ने धेरै धेरै नानीहरू छ हाम्रो र यहाँबाट जति पनि इन्स्टिच्युटबाट गएका छन् र विशेष म एउटा सावधान गराउन चाहन्छु कि जतिजना हाम्रो नानीहरू उहाँ जान्छन् यो इन्स्टिच्युटबाट गएर उहाँहरूले उहाँसम्म पनि यसरी गाइड गरिदिनु भयो भने, यता प्यारेन्ट्सहरूसँग मिलेर गाइड गरिदिनु भयो भने अझै सुरक्षित हुने थियो होला भनेर म सबै सोसियल मिडियाहरू, सबै संस्थालाई म रिक्वेस्ट गर्छु।
अङ्कल, तपाईँको नाम के हो?
मेरो नाम पदम कुमार राई हो।
कहाँ बस्नुहुन्छ?
मेरो घर चाहिँ एकचल तारखोला फरेस्ट भिलेज हो।
छोरी चाहिँ दिल्ली कहिले गएको थियो तपाईँको?
छोरी दिल्ली चाहिँ 2017 10 अक्टोबरको दिन होटेलमा काम गर्नु भनेर गएको थियो र उहाँ जाँदाखेरि उनीको मर्डर भयो र यो मर्डर हुँदाखेरि चाहिँ एउटा दुःखको कुरा।
कसले चाहिँ गरेको रहेछ त्यो किताबमा?
त्यो जान्नमा आउँदाखेरि चाहिँ त्यो केटाको नाम चाहिँ अलिकति छिटो मलाई आउँदैन।
तपाईँलाई थाहा छ? हजुर।
मनु गोपाल भनेर।
हजुर, तपाईँ?
म चाहिँ ट्रिजाको दिदी हो, ट्रिजा राईको। मेरो नाम शर्मिला थापा हो। म चाहिँ भन्न चाहन्छु होइन, यो चाहिँ मर्डर भएको चाहिँ केटा हो हिमाचल काङ्गडाको मन्नु गोपाल। अनि बहिनी चाहिँ, मेरो बहिनी चाहिँ 2017मा अक्टोबरको 10 अक्टोबरमा बहिनी चाहिँ चित्रभानुबाट होटल म्यानेजमेन्ट कोर्स लिएर उनी इन्टरभ्यू सेलेक्ट भएर चाहिँ दिल्लीमा रोयल प्लाजा होटेलमा चाहिँ उनी कोर्सको लागि यिनीहरू 14 स्टुडेन्टहरू गएको थियो। र 14 स्टुडेन्टहरू जाँदाखेरि यिनीहरू त्यहाँनिर सबै यिनीहरू होटलहरूबाटै रुमहरू पाएको थियो यिनीहरूलाई, होस्टेलहरू। तब त्यहाँ जाँदाखेरि चाहिँ बहिनीको चाहिँ अब यसरी मर्डर भएको थियो, त्यो केटाले यसरी मारेर होइन गरेको थियो। र यो मर्डर भएको कारणले गर्दा अब यहाँनिर जति पनि अब हामीलाई साह्रो परिरहेको थियो कि यो केसलाई कसरी ह्यान्डल गर्ने, अब बहिनी यस्तो भयो, किन हामी यति टाढोमा छौँ, हामी पाहाडको मान्छे हौँ, हामीलाई यति थाहा छैन होइन, उहाँ प्लेन्समा सिटीमा के कस्तो हुन्छ भनेर। र त्यतिखेर हामीलाई चाहिँ यो बहिनीको मर्डर हुँदाखेरि चाहिँ हामीलाई चाहिँ गोर्खा भवनबाट, हामीलाई मदर्स ग्रुपबाट, अनि वन्दना राई नाना हुनुहुन्छ, अनि हुसेन सर एडभोकेट, हाम्रो हुसेन सर जसले हाम्रो यो लिड गरिदिनु भयो केसलाई हाम्रो उहाँले, अनि उनको टिमहरू, उहाँको टिमहरू, सरको टिमहरू, अनि जति पनि हाम्रो त्यहाँनिर हुनुभएका, दिल्लीमा हुनुभएका सबै दाजुभाइ दिदीबहिनी, हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले हेल्प गरिदिनु भयो र उहाँहरू सबैलाई नै म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि भन्न चाहन्छु कि अहिले यो केटालाई सजाय पाएको छ।
सजाय चाहिँ के पाएको छ होला?
हजुर, सजाय पायो 5 सालको उनलाई तिहार जेलमा उनलाई लगेको छ र 5 सालको लागि र 50,000 उनलाई फाइन पे गराएको छ। अनि केटालाई नै गिल्टी पक्रेको छ होइन, बहिनीको त यति छैन र केटालाई गिल्टी पक्रिँदाखेरि चाहिँ केटाले यसरी सजाय पायो। र यसमा सबैजना जति पनि हाम्रो दाजु दिदीहरू, हाम्रो गोर्खे दाजु दिदीहरूले हेल्प गरिदिनु भयो, उहाँहरू सबैलाई नै हाम्रो परिवारबाट अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर।